Hi everyone,
Good morning, नमस्ते।
Jai Masih and Lasso Fepula everyone, welcome back to our channel. Our भन्नुभयो अब यहाँहरू सबैजनालाई एलिसा तामाङको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ, मनैदेखि स्वागत छ यहाँहरू सबैजनालाई। एन्ड गाइज, आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु धादिङ बेसीबाट। एन्ड तपाईँले देखिसक्नुभयो मेरो भान्जीलाई, भान्जी भएपछि हुन सक्नुहुन्छ। हिजो भर्खर भ्लगमा चाहिँ नि काठमाडौँको थियो, आज चाहिँ कसरी धादिङ पुग्यो भनेर। काठमाडौँबाट हामी चाहिँ अस्ति नै गाउँ गएको थियौँ, अनि गाउँबाट चाहिँ सामानहरू सिफ्ट गरेर अनि हिजो चाहिँ हामी धादिङ बेसी आइपुगेको गाइज।
गाउँबाट फेरि
अनि धादिङ बेसीमै छौँ अहिले चाहिँ। फेरि आज हामी काठमाडौँ जाँदैछौँ। ओ my God, यस्तो हेक्टिक डे, यस्तो हेक्टिक विक छ मेरो आजकलको सेड्युल। यस्तो बिजी छु गाइज, यताउता यताउता ट्राभल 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 ट्राभल, अझै पनि ट्राभल जारी नै छ।
मैले
जबसम्म वैशाखको 4-5 गते हुँदैन तबसम्म मेरो ट्राभल जारी नै हुन्छ। एन्ड गाइज, आज चाहिँ हाम्रो धादिङ बेसीमा अलिकति काम छ, मेरो स्कुलसँग रिलेटेड, मेरो प्रोफेसनसँग रिलेटेड। एन्ड then हामीले त्यो काम भ्याएपछि बल्ल हामी धादिङ बेसी जान्छौँ गाइज। एन्ड आज म धादिङ बेसीमा छु, अनि धादिङ बेसीको इन्भाइरोमेन्ट कस्तो छ म तपाईँलाई देखाउँछु गाइज। वेदर, आजको वेदर चाहिँ एकदमै डिफ्रेन्ट टाइपको छ गाइज।
कस्तो खतरा,
तपाईँलाई म झ्याल पर्दा खोलेर देखाइदिउँ न है।
पर्दा खोल्नु, पर्दा पनि खतरा भाँचेको।
हेर्नु होला कस्तो छ आजको वेदर, हेर्नु होला गाइज, यस्तो छ आज चाहिँ। हिजो रातभरि पानी परेको थियो, रातभरि नै चाहिँ होइन, जस म बिउजिँदाखेरि त पानी परिरहेको थियो। भान्जीले थाहा पायो? थाहा पाएन हौ। हिजो कतिखेरतिर चाहिँ डेन्जर हावा चलाएको थियो नि, अघि बिहाननिर चाहिँ हल्का पानी परेको थियो।
तर हावा आएको चाहिँ थाहा पायो।
जस रमाइलो इन्भाइरोमेन्ट छ, चिसो चिसो।
मेरो त्यहाँ
एन्ड गाइज, आज चाहिँ बिहान बिहानै पानी परेको भएर चिसो चिसो लाग्यो भएर मैले हस्बेन्डको लुगा लगाएको थिएँ। अनि यो लुगा चाहिँ हस्बेन्डलाई सानो भएको रे, सो मलाई चाहिँ ठिक्क भएर रहेछ क्या। अनि म त बिहान बिहान हस्बेन्डको लुगा लगाएर बसिरहेको छु गाइज। पानी, चिया पानी सबै खाइसक्यो हामीले। अब चाहिँ मेरो काम भनेको खाना बनाउने हो, बट तरकारी आइपुगेको छैन, सो म चाहिँ कुरेर बसिरहेको छु। मेरो हस्बेन्डलाई तरकारी ल्याइदिनु न भनेको हेर्नु है के गरेर बसिरहनु भएको छ। ए नुहाउन लाउनु भएको रहेछ क्या अहिले चाहिँ। बुढा तपाईँ के गर्नुभयो? नुहाएको? अघिसम्म चाहिँ यस्तो घोटेर बाथरुम टोयलेट पुरा सफा गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ नुहाउन लाउनु भएको रहेछ। एन्ड तपाईँहरूलाई म यस्तो राम्रो मौसम भइरहेछ, सो किन चाहिँ नि मजाले नदेखाउनु होइन। So I decided to show you. हेर्नु होला कस्तो राम्रो मौसम भएको छ आज। वाउ, हेर्नु होला गाइज, हेर्नु होला यस्तो मौसम छ आजको। फेरि ठ्याक्क हाम्रो झ्यालबाट चाहिँ यस्तो ग्रिन सिनरी देखिन्छ क्या है, दामी छ क्या धादिङ बेसीमा चाहिँ, यस्तो हरियाली मौसम।
अगाडिपट्टिको देखाइदिनु न पछाडि।
यो चाहिँ सबै हाम्रो दिदीले रोप्नु भयो, अमाजु दिदीले।
अनि ऊ त्यो त मेरो अर्को
भान्जीको आरू
फल्या छ, पाक्या छैन,
फल्या छ, डेन्जर फल्या छ। आज पनि मौसम अहिले दिउँसो पनि पानी पर्न सक्छ। जस यो पानी पऱ्यो भने चाहिँ यो उस लागेको जान्थ्यो कि, मतलब हुन्छ नि त, क्लियर हुन्थ्यो नि त होइन।
क्लियर
मतलब यो कस्तो उस लाग्छ क्या आजकल चाहिँ धेरै, के भन्छ यसलाई, तुवालो, कस्तो तुवालो लागेर कस्तो भए। सो
झनै हिजो बेलुकाको देखाइदिनु पर्यो है।
आज चाहिँ दामी भए। त्यही हो गाइज, अब चाहिँ हामी खानासाना खान्छौँ, दिउँसो हल्का काम गर्छौँ, एन्ड then खाना खाएर भान्जीको जुङ्गा, अनि खाना खाएर काम भ्याएपछि, दिउँसोको काम भ्याएपछि हामी चाहिँ आज नै काठमाडौँ जान्छौँ होला। इभान्जलले कहिले आउने हो कि मम्मी भनेर, मलाई छोडेर किन गएको हो कि मम्मी भनेर कस्तो भनिरहेको थियो। सो अब चाहिँ छिटो खाना बनाउनु पर्यो।
हिजो बेलुकाको त्यो खाना चाहिँ उता खाओला
तरकारी ल्याइदियो भने त मैले 5 मिनटमा रेडी गर्थेँ खाना, तरकारी ल्याइदिनु भएको छैन। अनि फेरि हिजो बेलुकाको पनि छ नि त, सो के गरौँ के गरौँ भइरहेको छ गाइज।
लिनु तपाईँको लागि।
ठ्याक्क मेरो जस्तै रहेछ 13, तर मेरो होइन यो।
तपाईँको त पिङ्क कलरमा लागेको थियो नि यो 11।
त्यो चाहिँ 11 कसको है?
मम्मीको थियो अनि फेरि
खोलै खोल्छ गाइज। आइफोन हो गाइज, आइफोन, न्यू आइफोन। भित्रपट्टि चाहिँ यो
अनि मम्मीको थियो, अनि फेरि मम्मीको बाबाले दियो, अनि फेरि मम्मीलाई फेरि नयाँ मोबाइल लिएर आइदियो। हाम्रो घरमा 15 कतिवटा भन्दाखेरि 3वटा छ।
15 को कसको?
आकाश मामाको, प्रदीपको, मम्मीको, त्यति 3वटा।
ए आकाशको पनि 15 हो। ए।
13 जस्तो लाग्यो। 13 चाहिँ दुईवटा होला।
हजुर 13, 15, 14 एउटै एउटै छ है।
13 चाहिँ मेरो र एल्साको है, एल्साको पनि 13 है।
रामकुमारको 11, बाबाको 11। अनि मैले अर्को कसको भन्न बिर्सेँ।
प्रोम्याक्स चाहिँ कसैको छैन।
हाम्रो घरमा त उस्तै छ, प्रोम्याक्स छैन।
अब माइजूले लिनुहुन्छ प्रोम्याक्स भान्जी।
हेरौँला।
सो गाइज अब चाहिँ हामी खानासाना पकाउँछौँ, त्यसपछि के के हुन्छ तपाईँहरूसँग सेयर गर्नेछु।
यो खोला हामी भएर 5-6 वटा थियो नि, अन्त कहाँबाट गयो?
Stay tuned. सो गाइज मेरो किचनमा पाक्दैछ आज पोर्क करी। सो एभ्रिवान, हामी चाहिँ भर्खर खाना खाएर भ्यायौँ। अब चाहिँ म रेडी हुन्छु। आज हाम्रो अलिकति शिक्षा इकाइतिर काम छ, त्यसपछि भ्यायो भने। सो गाइज म त रेडी भइसकेँ, अब बाहिर जान लाग्या। अब आज चाहिँ मैले यो पिङ्क सर्ट लगाएँ, अस्ति नै लगाएर आएको सर्ट नै। एन्ड मुनिपट्टि चाहिँ यो ब्ल्याकवाला लाएको छु, देखाउन मिलेन कि ब्ल्याकवाला लाएको छु। एन्ड then guys यो लिपस्टिक हेर्नु न, मेरो बाबुले बिगारिदियो कि पोखरामा लिएको, हल्का यसमा मुभ हाल्दैछ कि बाबुले। सो म रेडी भइसकेँ गाइज, अब निस्किन लागेको। म्याम पहिला फोटो झिक्न जानु छ अलिकति, अनि फोटो झिकेर अनि ग्लुहरू किन्नु छ, फर्म अलिकति भर्न बाँकी छ। म्यामको हेरी हेरी भर्छु, अलिकति मलाई कन्फ्युज भएर छोडेछु। हस्बेन्ड चाहिँ त्यहाँनिर वेट गर्दै हुनुहुन्छ। ओके गाइज, सो के के हुन्छ देखाउँछु, स्टे ट्युन, बाई गाइज।
सताएर फकाउने बानी तिम्रो जसरी अनौठो, म तिमीलाई मैले बुझ्नै सकिनँ। रुवाएर हँसाउने बानी तिम्रो।
अझै काम भएन हाम्रो है, हिँड्दै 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 हिँड्दा काम अझै भएन गाइजहरू हाम्रो। त्यही कहिले पो हुने होला है अन्त म्याम, कहिले के कहिले के भइरहेछ हाम्रो चाहिँ हेरौँ। आज धादिङ बेसीमा पानी पर्यो है म्याम, हाम्रो त कामै आधी भयो आधी भएन, आज सघाउने भनेको त है।
पर्यो पर्यो।
ए तेरिका टाइम पो लाग्यो, भोलि मात्रै हुने भयो गाइजहरू हाम्रो काम चाहिँ।
भोलि मात्रै हुन्छ।
धादिङ बेसीमा आज पानी परेछ, मैले बिहानै पानी पर्छ होला जस्तो लागिरहेको थियो, नभन्दै पानी पर्यो। यी फाइल साइल बोकेर हिँडिरहेछ हामी चाहिँ। अहिले 4-5 बज्न लाग्यो होला है। खाजा साजा खाइएको छैन, हामी चाहिँ डुल्दैछौँ, स्टिल यतातिर डुलिरहेछौँ गाइजहरू।
4 बज्न लाग्यो, 3:45 भयो।
अब अझै हामी एक ठाउँमा जानु छ वकिलकोमा, त्यसपछि चाहिँ काम के हुन्छ त्यसपछि थाहा हुन्छ। अनि हाम्रो हेडमिस पनि आउँदै हुनुहुन्छ बाटोतिर, काठमाडौँबाट। स्टिल हेडमिस पनि आइपुग्नु भएको छैन गाइज। अनि कस्तो फिल भइरहेको त अन्त म्यामलाई?
काम भएन, अलिक कस्तो कस्तो सोचिरहेको छु।
अन्त मान्छेहरू डुल्दै।
सर
अह भोलि मात्रै हुने भयो हाम्रो काम त,
आएन ऊ आउनु भएन म्याडम।
बाटोतिर रे। भिडियो गरौँ है, सरलाई मन पर्दैन होला है, कोही काम छैन, म चाहिँ यहाँ टाइम पास। यता हेर्नु है बुढो मान्छे कता हो। ल खाजा खान आएको, खाजै आएन, खाली टेबल मात्रै। ल खानु।
अट्छ हामी त होला त खै। अलिक गुलिगुलो।
कस्तो लाग्यो? मिठो लाग्यो? मलाई नि मिठो लाग्यो। हामीले अस्ति पोखरामा खाएको थियो, कस्तो मिठो थियो पोखरामा खाएको।
मिठो, यो नि मिठो छ।
खानु म्याम।
सो गाइज हामी त रुममा आइपुग्यौँ। आज कामै भएन दिनभरि, जस्ट दुईवटा जति काम चाहिँ भयो। मेरो बिग्रेको पेपरहरू मिलाएँ, अनि त्यसपछि नोटरी चाहिँ भयो वकिलसँग। अर्को काम चाहिँ thank you. Head miss आउनुपर्ने, हेड मिस नै आउनु भएन गाइज। आज चाहिँ हाम्रो लास्ट दिन, भोलि मेरो बुढा जाँदै हुनुहुन्छ भोलि बेलुका। सो आज मेरो बुढाले बनाएको तरकारी बनाउँदै हुनुहुन्छ, उहाँले बनाएको तरकारी खाने हो गाइज।
मैले नयाँ वर्ष टिकट बनाउन 2200 भएको थियो, 22 2300मा।
हो भोलि त मेरो बुढा जानुहुन्छ। यतिखेर मेरो बुढा गाडीमा सरर कुदिसकेका हुन्छन्, हामीलाई छोडेर जानुहुन्छ भोलि। आज चाहिँ उहाँको हातबाट खाना खाने भनेर खाना पकाउनु लागेँ।
कति बजे अहिले? यतिखेर म मलेखुतिर पुग्छु। उहाँ हामी यहाँ छौँ।
भोलि तपाईँ कहाँ हुन्छ अरे बुढा यतिखेर? यहाँ आउनु त बस्नु त, एउटा इन्टरभ्यू लिनु पऱ्यो।
मलेखुतिर पुग्छु,
कहाँ पुगिन्छ अरे?
मलेखुतिर पुग्छु यतिखेर।
तपाईँलाई के दुःख लाग्छ अरे आजको बारेमा?
आज मतलब
आज एक रात पनि के भन्दै हुनुहुन्थ्यो नि त,
आज एक रात पनि छोरासँग बस्न पाएन भने यता पो बस्नु पऱ्यो। बुढीको कामले हो, नत्र म गएँ भने अब बुढी छोडेर जानु भएन। छोरा उतातिर छ कि
मिलिहाल्थ्यो नि त बुढी छोडेर जानु मिल्थेन?
नै छोडुङ्गा भने जस्तो हुन्छ फेरि।
आज जाने भने अनि खै त नि म्यामहरू आउनु भएन, त्यही भएर नि।
बुढीभन्दा म पो सेतो छ कि हो।
अँ
सेतो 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 क्यामेराको कमाल रहेछ। यस्तो नि कपालका आज काटेको थिएँ 200 रुपियाँ दिएर। नयाँ दिन्छ कपाल त त्यहाँ।
हो त्यही भएर।
250 लिन्छ कि मलाई 200 लिन्छ कि चिनजान भएर 50 रुपियाँ डिस्काउन्ट। कपाल काट्ने 50 रुपियाँ, नआउने 50 रुपियाँ।
म सुतेँ है।
नुनु गर नुनु मेरो बा भने जस्तो। गइ नारायण छोराले आऊ आऊ भनेको थियो क्या अरे।
अनि मलाई त के के भनेर मसँग त रिसाइरहेको थियो, किन मलाई छोडेर गयो भनेर रिसाइरहेको थियो बाबु त। आज हाम्रो प्लान काठमाडौँ पुग्ने थियो गाइस, बट सक्सेस भएन। भोलि फेरि बुढा फर्स्टमै जानुहुन्छ होला। सामानहरू पनि केही नि प्याकिङ गर्न पाएन यसपालि त। मैले त एउटा लुगा धरी धोइदिएन होला बुढाको यसपालि। न सामान प्याकिङ गरिदियो, सरी, न अचारहरू बनाइदियो, न केही न केही। यसपालि बुढी थाहै भएको है बुढा, केही काम गर्न भ्याएन। अन्त गाइस त्यही हो, भोलि चाहिँ उहाँ छिटै जानुहुन्छ अनि उहाँले नै प्याक गर्दै गर्नुहुन्छ सामान। म चाहिँ फेरि भोलि म्यामलाई भेटेर अनि इकाइमा काम भ्याएर बल्ल जानुपर्ने हुन्छ। आज कस्तो झ्याउ भयो गाइस, आज प्लानै सक्सेस भएन, सोचेको जस्तो कहिले कहिले हुँदैन नि त है। सो एभ्रिवान, हामीले खाना खान भइसक्यो, अब चाहिँ हामी सुत्छौँ। सो आजको भ्लग यति नै। Bye bye everyone, see you, good night, thanks for watching.
Bye bye.
And हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु।